जाने हो कि जाने होइन फेरि? बोलौँ बोलौँ साथीहरू बोलौँ।
चक्लेट खाने हो चक्लेट?
अब एक हप्ता तिमी रुगा लगाएको मान्छे धेरै चक्लेट नखाऊ है, खालि चक्लेट चक्लेट नभन बाबा।
अब कति पोका खाने चक्लेट?
ओ लगेज त तयारी छ त त्यहाँ।
जति पोका खाए
कता बाहिर जाने हो कि बाहिरबाट भित्रको लगेज हो सिस्टर?
बाहिरबाटै आएको होला यो त, आए जस्तो छ प्याकिङ
बाहिरबाट आएका हुन् यिनीहरू।
ए अँ आए जस्तै छ।
गरेको त उसबाट। ए एक हप्ता हो जान लागिसक्यो अब।
लुजा लुजा।
कतिचोटि गर्नु? एकचोटि गरेँ दाइ, 45 भइसक्यो, दादा पनि आउँछ।
साँच्चै साँच्चै मैले खाना खाएको मै बसेकै होटल लिनु भएको रहेछ तपाईँले, साँच्चै भन्नुपर्दा।
चाबी लिएर गएछ। 140 रुपियाँ
हजुरलाई फेरि आउँदा सजिलो हुने भयो अर्कोचोटि।
अँ फेरि आउनु मलाई एकदमै सजिलो हुने भयो। मै बसेको होटल लिनु भएको रहेछ सिस्टर तपाईँले साँच्चै।
हो।
अँ तपाईँको त्यहाँ ठ्याक्कै सामुनि तपाईँको होटलबाट त्यो ढोकामा उभियो भने सामुनितिर त्यो कपाल काट्ने छ नि।
हो त।
अँ अँ
त्यो यो हाम्रै हामीले नै भाडामा दिया हो के
अँ तपाईँ ढोकामा उभियो भने ठ्याक्क दायाँतिर त्यो रुकुमेली होटल छ, ठुलो क्यारम बोर्ड
दाइ।
मलाई
खेल्छन्।
यहाँ हेर्नु त, यस्तो फ्रिज विदेशमा पाउँछ होइन?
अँ पाउँछ पाउँछ।
हस् अहिले गएँ भने के अरे गए भरेतिर भेटौँला। हस् हस् त नि, टेक केयर।
चक्लेट खान त म आउने हो भोलि पर्सि। अस्ति ल्याएको भ्याइयो।
मै बसेको होटल हो पक्का, मैले कन्फर्म गरिसकेँ।
चाबी लिएर गएछ क्या, चाबी त्यही त, चाबी न। हजुर हस् हस् हस्, यहाँ लिएरै जानु न, यो त क्यासै छ मसँग, यहाँ छ।
25 दिन 25 दिन बस्यो हो त्यो होटलमा।
25 दिन
अस्तिको 15,
हजुर।
आजको 15 अनि हजारको उयो होला होइन।
अस्ति 25 दिन बस्नु अब आउँदा 5 दिन थपेर एक महिना बस्नु।
रितु, पर्सि आउँछु म, आइज ल।
बङ्गुर 1500
एक महिना पनि बस्न बेर हुँदैन मेरो त, जति पनि बसिदिन्छु, के गर्नु त्यस्तै त हो,
पर्सि साँझ।
क्लियर भयो नि।
बस्ने त हो जता पनि भन्ने जस्तो लाग्छ।
मैले अरू बेला हाल्न नपाएँ नि त्यो वाट्सएपमा क्युआर पठाएपछि त्यहाँबाट म पठाइदिन्छु, हजुरलाई थाहा हुँदैन।
कविता सिस्टरकोमा सिस्टम पनि राम्रै छ, पैसा नभए नि भाँडा धुँदा खाना पाइहाल्छ र नपाइहाल्छ भइ त गयो।
खाजाहरूभन्दा बढी गइछ है हाम्रोमा, खाजाहरूभन्दा बढी गइरहेछ है। त्यही त नि, तर प्राय मान्छेले गेस्ट हाउसमा यत्तिको ऊ हुँदैन नि। हाम्रो त हेर्नु त कति मासु त दिनमा लगभग 20-25 केजी 30 केजी दिनमा, एक दिनमा।
कविता सिस्टर।
चेनमा त्यो त्यसलाई फिर्ता गराइलिएर ल्याइदियो नि त बाबु, उयो दाइसँग छ कि चेन गराइदिएर। दाइ म त यति हेल्प गरिदिनु न, यसको चेन्ज छ भने गरिदिनु न।
कति हो र?
अहिले आइस तेरिमा कात्तिकै चारेर तेरा।
म त्यसलाई खोज्दै हिँडेको छु, नचलाइकन बस्नु।
Thank you दाइ। यसको गर ल, यसको मात्रै त्यहाँ फिर्ता दिने हो कि 40 रुपियाँ नि त।
40 होइन, 10-20 रुपियाँ।
मलाई फलो गरिदिनु ल, नगरेकोहरूले 277 जना हुनुहुन्छ।
छैन नि तेरा टाउको।
सबैजनाले फलो गरिदिनु त गाइजहरू, यत्रोजना हुनुहुन्छ, गरिदिनु त सबै। तलबाट हेरेर मात्र नबसिदिनु होला, सबैले फलो अनफलो गरिदिनु होला, फलो गरिदिनु होला उहाँहरूलाई।
कति जानुपर्छ सायद?
भिडियो पनि हेरिदिनु, भाइरल बनाइदिनु।
फलो मात्रै गरिदिँदा हुन्छ।
ए फलो गर्दैनन् दादा नि, माथिएका मान्छेहरूले फलै गर्दैनन् हेर्नु त दादा।
ए भाइरल पनि गरिदिनु होला। भाइरल फलो गर्दैन, भाइरल पनि गरिदिनु, फलो पनि गरिदिनु गाइजहरू सबैजना एकदमै।
मिक्सर
तलबाट के हेरी हेरी मात्र बसिरहनु भएको, कविता सिस्टरलाई देख्नु भएको छैन के उहाँहरूले?
पखाले त्यो सानो मिक्सर मैले त चलाउने मात्रै दुईवटा छँदैछन् भने त्यो त थन्क्याइदिएँ, किन धेरैवटा भनेर
हाम्रो सिस्टरलाई हेर्दा।
ए ब्याग दिनु पर्यो नि, आएको म दिन्छु नि ल।
किन चलाउने भने माथि लगेर राखिदिइसकेँ, धेर किन भनेर बिग्रेपछि निकालौँ ल भनेर।
अँ,
ल ब्याग चाहिँ मैले दिन्छु, कविताले भ्याउँदिनँ।
ऊ त्यो अर्कोमा बनिसक्छ, ऊ त्यसमा मजाले पुछिन्छ ऊ त्यसमा।
ल मलाई फलो गर्नु त।
ए ल ल, ब्याग त लेदरकै चाहिन्छ नि फेरि, त्यो कपडाको त्यो आज त्यो भोलि सकिने ब्याग चाहिएन फेरि हेर्न हामीलाई त।
हो,
लेदरकै ब्याग चाहिन्छ।
फलो अनफलो गरिहाल्छ न।
मन्जु दिदी
आए।
ए आयो हाम्रो दाइ, यहाँ हेर्नु त।
ओ दिदी नमस्कार,
नमस्ते नमस्ते दाई, नमस्ते।
आरामै भइसिनुहुन्छ?
ए ठिक छ।
ल।
यहाँ किचनमा आयो भने ए दिदी उता जानु न, झ्याउ लाग्यो, यहाँ कामै हो, म अलमल्लिएँ, तपाईँ आएर उता जानु त भन्नुहुन्छ।
हो दाइ, यसलाई पस्नै नदिनु, यसले त राम पात पात केलाउन पर्छ।
सबै काम आफै भ्याइहाल्नुहुन्छ नि, किचनमा मलाई जानै दिनुहुन्न।
हो, त्यस्तै मान्छे चाहिएको थियो नानी, नभए तँलाई धेरै दुःख हुन्छ, दुःख तँलाई धेरै भएको थियो के।
40 रुपियाँ ल्याउ त।
किचनमा त तँलाई पस्नै दिनुहुन्न, मैले त अस्ति नैबाट भनेको, भाइहरूलाई पनि त्यही भनेको, गफाडीलाई पनि, यसलाई भित्र अलाउड नै नदिनेमा कुक खोज्यो भनेर। जे होस्, त खुसी छस् नि?
म एकदम खुसी। 204 होइन दाइको।
ल हो, त्यही नै हो नानी, हेर त खुसी हुनु पर्यो, त सन्तुष्टि हुन पर्यो आफ्नो कामदेखि सबैबाट।
ए हेर त, 1000 रुपियाँ रहेछ दाइको डिपोजिट।
अरू दुनियाँ भनेको त भाँडमै हो।
100 रुपिस थियो दाइलाई। अब 100 मैले दिएको, उता राखेर 100 थियो यहाँ।
ए बुवा राम्रो घर धान्ने बुहारी भएपछि तिमी कहाँ त्यता नजाऊ बा।
यस्तै चालु। सबैजनालाई फलो गर्नु न हौ, के नाटक हो यस्तो। ओ इको
आउँछु गर्छु म पछि।
अहिले त आउन मिल्न त। टिकट काटिसक्नुभयो दाइ?
टिकट बाबुले उता काटेर चिनेको गाडी हुनु त भोलि जान्थेँ, चिनेको गाडी रहेछ गाउँको, जाम अझै भन्नुभयो।
हजुर हजुर हजुर। ए हो त, जहिले पनि जानै पर्ने।
ल हुन्छ बहिनी है।
ल शुभयात्रा दाइ, राम्रोसँग जानु, यसरी नै माया गरेर फेरि पनि आउनु है। हस्।
शर्मिलाले त बाबु पाइछिन् है माया?
हजुर।
शर्मिलाले त बाबु पाइछिन् है?
अँ त नि है।
ठिक छ अरे?
अँ एकदम ठिक हो। उहाँ मलाई त जन्मिने बित्तिकै भिडियो कल गरेको थिइन्।
के रे हस्पिटलमा होला नि है? नर्मल हो कि, नर्मल हो कि के है? फुन आयो फुन।
मन्जु दिदी नमस्ते।
नमस्ते नानी, यतै यतै बिजी भयौँ होइन।
मलाई यहाँ कोन्या लाग्छ कि त्यही भएर म्युटमा बस्या हो। यहाँ सबजना गफ गरिरहनु भएको छ अनि नयाँ साल लाखा कि।
ए अँ त नि, नयाँ न्यु इयर त फेरि चाइनामा।
दिदी बहिनीहरू नमस्ते नमस्ते, सुन्नु भएन के घरबेटी?
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
के छ कमला, अरू ठिक छ नि सबै? न्यु इयर जे होस् मनाएकै छौ, भिडियोहरू हेरेको थिएँ। ल चाइनामा भए पनि ह्याप्पी न्यु इयर 2026।
मेरो सब ठिक छ दिजु, हजुरको के छ? सन्चै हुनुहुन्छ नि?
ठिक छ नानी, ठिक छ।
बाबुलाई कस्तो भयो? सन्चो भएको थिएन भनिरहनु भएको थियो।
अँ बाबुलाई नि अलि ठिक भएको छ, मलाई पनि त्यो रुगा खोकीले कस्तो एक्कासी भाइरल आएको कि के भएको होला। स्कुल गएको छोरो बिरामी परेर आएको, मलाई पनि त्यस्तै भएको। भोलिपल्ट बाबुलाई कम भयो, मलाई फेरि।
आफ्नो केयर गर्नु नि।
के भर
अनि हिजो शिवरात्रि गाँजा लौत पारेर गाँजा खाइदिएको त बेलुका आज त अलि हल्का भएको।
यता हेर्न कान्छा, यता हेर्न भाइ।
हेलो बाबु,
यो बाबु त होटलको
छोरीको साथी।
साउको छोरो, यो बाबु हो।
दिदी म चाहिँ चाहेर आउने हो कि राति 12 बजे ढोका ट्याङ ट्याङ बनाउनलाई।
हजुर। खोइ कमलाको लगेज कहिले फोर्ने जिन्दगी भगवान्। कसको छोरी जन्मे?
सायद म आउँछु होला।
छोरो छोरो शर्मिला साई अस्ति नै पुन्डुङ पुन्डुङ पेट बोलेर।